रिहा गरेन भने हामी पेटिकोटको आधारमा, पेटिकोटको आधार, पेटिकोट मात्रै लाएर भए पनि दुईजनाले भए पनि सिंहदरबार हामी घेर्नेछौँ। हामी छोड्दैनौँ यतिकै। हाम्रो संयोजक लगेर थुनेको छ, लाचरहरू यतिकै साइड लाग्यो भनेर हामी कुनै पनि हालतमा छोड्दैनौँ।
जब सिंह
हामी सिंहदरबारसँगै बालुवाटारसँगै पेटिकोट लगाएर माइती घरमा दुईजना मात्रै भए पनि लगाएर घुमेर हाम्रो मान्छेलाई, हाम्रो संयोजकलाई रिहा गरेर हामी अधिकारको निम्ति मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामीलाई माया छैन। हामीले इज्जत र अस्तित्व गुमाइसकेको मान्छेले अब हामीलाई यो धरतीमा नि आवाज ननिकालिकन बाँचेर हामी त एउटा बोल्न सक्ने मान्छे त अस्तित्व गुमाइसक्यौँ भनेदेखि अब बाँकी रहेका दिदीबहिनीहरूको अस्तित्व रहन्छ भन्ने कसरी भन्ने, कसरी भन्ने?
तपाईँहरूले नेपाल सरकारलाई चाहिँ कसरी च्यालेन्ज दिन सक्नुहुन्छ?
नेपाल सरकार किन च्यालेन्ज दिन सकिँदैन? यो सबै भइराखेको दिदीबहिनी नाङ्गिनु परेको र यो अवस्था, यो बोली बोल्नुपर्ने भनेको नेपाल सरकारले बाध्य बनाएको होइन, यो हामीले बाध्य बनाएको हो, नेपाल सरकारले बाध्य बनाएको हो नि त। यो भएको कारणले गर्दाखेरि हामीले यो च्यालेन्ज कसलाई दिने? हाम्रा बुढालाई दिने, हाम्रा बाउलाई दिने? हाम्रा बाउलाई च्यालेन्ज दिएर त हामीले पाउँदैनौँ नि अधिकार। हामी नाङ्गेको अस्तित्व, हाम्रो शरीरबाट खोसिएको वस्त्र त हामी लाउन पाउँदैनौँ नि। नेपाल सरकारलाई यो हाम्रो च्यालेन्ज हो। कुनै पनि हालतमा हामी 2 दिनमा दुर्गा प्रसाई रिहा गरेन भनेदेखि हामी किन पाइँदैन?
अनि छोरी चेली मान्छे नाङ्गिएर न्याय पाइन्छ त? छोरी चेली नाङ्गिएर न्याय पाइन्छ?
अस्तित्व हो, नाङ्गिसकेका छन्।
न्यायालय डराउँछ तपाईँहरू नाङ्गिँदैमा?
तपाईँहरू यहाँ आएर एउटा भिडियो खिच्नुहुन्छ, तपाईँहरू गाउँ गाउँमा जानुहोस्, कसरी चेलीबेटी नाङ्गिएका छन्, चेलीबेटीले अस्तित्व कसरी गुमाएका छन् भन्ने कुरा, त्यो कुरा तपाईँले याद गर्नु भएको छ? याद हामी त कुना कुना गाउँ गाउँमा टोल टोलमा हामी गएका छौँ, कसरी दिदीबहिनीको अवस्था र आमाहरूको अवस्था के छ भनेर यो कुरा बुझ्न जरुरी छ। सरकारले दुर्गा प्रसाईले किन आवाज उठाएको, दिदीबहिनीले किन यो आवाज उठाइरहेका छन् भन्ने कुरा सरकारले सुन्नुपर्छ कि पर्दैन? यो कुरा के तपाईँहरूले सुनेर हुन्छ? तपाईँहरूले आवाज पुऱ्याउने सरकारले सुनवाई गर्नु पर्यो, यो कुराको सुनवाई त हुनु पर्यो नि, होइन?
त्यति आक्रोश छ है तपाईँहरूलाई।
आक्रोश, हामी आक्रोश छौँ। हामी आक्रोश हुन कसले बनाएको? नेपाल सरकारले हामीलाई आक्रोश हुन बाध्य बनाएको हो। हामी रहरले होइन, माइती घर मण्डलमा आएर यहाँनिर हामीले पानी पनि नखाइकन मुख सुकाएर चिताउनु पर्ने हाम्रो बाध्यता हो। बाध्यताले यो अवस्थामा कसले पुऱ्यायो हामीलाई? नेपाल सरकारले पुऱ्यायो होइन, हामी आफू पुगेका हौँ। यो
एउटा व्यक्तिले सरकारसँग लडेर सक्छ त?
सबै सकिन्छ, सकिन्छ।
कसरी सक्नुहुन्छ?
दाजुभाइ कोही पनि नउठोस्, दिदी बहिनी मात्रै उठ्यो भने पनि नि सक्छ। दुर्गा प्रसाईलाई साथ नेपालका जनता र नागरिकले दिन्छन्, हामीले दिन्छौँ साथ। हामी 77 जिल्लाको दिदीबहिनीले एक एकजना हुँदा पनि 77 जना हुन्छौँ। 77 जना दिदीबहिनी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार जाँदाखेरि देश विदेशमा भएको नेपालको प्रधानमन्त्रीको के सन्देश छ होला, होइन?
मङ्सिर 7 गतेको आन्दोलनमा त तपाईँहरू उपस्थित हुन सक्नु भएन।
के सन्देश होला? हो, किन सकिएन? तपाईँहरूले देख्नु भएन। हामी मङ्सिर 7 गतिको कार्यक्रममा हामी दुईजना मात्रै भए पनि हामीले
अरू बेला तपाईँहरू सिंहदरबार छिर्न सक्नुहुन्छ त?
भनेपछि 2 दिनपछि तपाईँहरू सिंहदरबार नाङ्गै हेर्न जानुहुन्छ, पेटिकोट मात्र लाएर।
आवाज उठाएको हो। जाने हो, हामी नाङ्गिसकेका छौँ।
लाज हुँदैन?
के को लाज, के को लाज हुनु भाइ?
समाजले के भन्छ, विश्वले के भन्छ?
केही समाज, हामीले समाज पनि गुमाइसक्यौँ। मेन कुरा सुन्नुहोस्, जन्म दिने बाउ र आमा त हामीले अस्तित्वबाट गुमायौँ भने समाजसँग लाज
होइन, तरिकाले माग्न सकिहाल्छ नि न्याय, तरिकाले माग्न सकिहाल्छ नि।
तपाईँहरूलाई लाज घिन भन्ने केही हुँदैन, लाग्दैन।
खै त। हामीले 3 वर्ष हुन लाग्यो नि, हामीले 3 वर्ष हुन लाग्यो हामीले यो आवाज उठाएको, सुनाइ गरेको छ। यो बोल्न बाध्य कसले बनाएको हो त? यो आवाज किन बोलिरहेको छ नेपाली नागरिकले? यो दुर्गा प्रसाई किन बोलिरहेको छ भने किन सरकारले सुनाइ गरेन?
ठिक छ त, केही समय अब केही समय
किन नेपाली नागरिकलाई किन बोलाउँदैन? के प्रश्न सोध्छौ? गर प्रधानमन्त्रीलाई सोध त, दिदी बहिनीको आवाज यो छ, यो आवाजको उत्तर के दिनुहुन्छ तपाईँले भनेर गर केपी ओलीलाई गएर सोध।
अनुसन्धान गरेर छोडिहाल्ला त भने।
के अनुसन्धान गरेर छोडेर नेपाली नागरिकले मुक्ति पाउँछन्? हामीलाई पनि लगेर थुनोस्, पछाडिएका नागरिकलाई मुक्ति दियोस् त, जनतालाई मुक्ति दियोस् त। यो शब्द बोल्न बाध्य बनाउने नेपाल लाचार सरकारले अब हामीलाई न्याय देला? अब हाम्रो त्योदेखि विकल्प केही छैन। हामी नाङ्गे झारबाट बालुवाटार घेर्नुभन्दा विकल्प हाम्रो केही पनि छैन। नेपाली नागरिक त्यतिसम्म आफ्नो लाज, घिन, शरम सबै नेपाली नागरिकले पचाइसकेका छन्। यो कसैको रहर होइन दिदी बहिनी नाङ्गेर बालुवाटार पेटिकोट लाएर बालुवाटार घेर्नु।
यो त नेताहरूले नि पचाइसकेका छन्, त्यो हामीले पनि देखेका छौँ।
यो अधिकारको लागि हो, अधिकारको लागि, बुझ्नुभयो नि, अधिकारको लागि
नेताहरूले जस्तै तपाईँहरू नि गति छाड्नुहुन्छ।
धम्काएको कि सरकारलाई, राज्यलाई तपाईँहरूले
हो। त्यो लाचार भइसकेको र गति छाडेका नेताहरूले त अब म सक्दिनँ भनेर राजीनामा दिनु पर्यो नि त, जनताको हातमा दिनु पर्यो नि त। देशसँगै जनता पनि नङ्ग्याउने। अनि हामी कहाँ जाने?
सरकार राज्यलाई
हामी कहाँ जाने? नेपाली नागरिक अधिकार खोज्न कहाँ जाने? हाम्रो अस्तित्व खोज्न कहाँ जाने? हाम्रो पहिचान खोज्न कहाँ जाने?
सुन्नु न, तपाईँहरूले सरकार राज्यलाई धम्काएको कि चेतावनी?
मात्र दिए कि साँच्चीकै हो?
धम्काएको होइन, हामीले धम्काएको होइन।
यो 2 दिन छोडेन भने यही आउँछ तपाईँहरूको।
हामीले 2 दिनभित्रमा हाम्रो दुर्गा प्रसाईलाई, हाम्रो संयोजकलाई रिहाई गरेर जनतालाई मुक्ति दिँदैन भने हामी सिंहदरबार बालुवाटार पेटिकोट लाएर हामी घेर्नेछौँ।
साँच्चीकै साँच्चीकै हो?
साँच्चीकै हामी छौँ नि यहाँनिर।
धम्काएको मात्र होइन, धम्काएको मात्र होइन,
त्यति मात्रै भए पनि, त्यति मात्रै दिदीबहिनी भए पनि नि पेटिकोट लाएर हामी घेर्नेछौँ। किन हामीलाई कुनै एउटा के को कानुन विपरीत समाज न त, पेटिकोट लाएर जान्छु नि, राखोस् न त हामीलाई, राखोस्।
त्यो त कानुन विपरीत भयो नि त। कानुन विपरीत भयो, तपाईँहरूलाई पनि समाउला नि फेरि। कानुन विपरीत भयो नि त,
के को कानुन? कहाँ छ कानुन? यहाँ नेपालमा कहाँ छ कानुन? छ कानुन? कसैले पाएका छन् न्याय?
छ नि।
पाएका छन् न्याय? कसले पाएको छ न्याय? कुन जनताले न्याय पाएको छ? एउटा सही सदुपयोग ढङ्गले कुन जनताले न्याय पाएको छ? यहाँ न्याय पाएको छ? न्याय पाउँथ्यो भनेदेखि यो अवस्था ल्याउँथ्यो, यो रोडमा यसरी यो अवस्था ल्याउँथ्यो दिदीबहिनीलाई पेटिकोट लाएर सिंहदरबार घेर्छु, बालुवाटार घेर्छु भन्ने आँट हुन्थ्यो दिदीबहिनीमा?
अनि तपाईँहरू दुर्गा प्रसाईको 2-3 वर्ष भयो समर्थनमा लाग्नु भएको, न्याय पाउनु भएको छ त?
हो, त्यही छ, त्यही समर्थकमा लागेका छौँ र सबै घर गाउँ कुना कप्चा हामी डुलेका छौँ र दिदीबहिनीको अस्तित्व हेरेका छौँ, दिदीबहिनी र दाजुभाइको आवाज सुनेका छौँ, त्यही र त हामी यो बोलेका छौँ।
कहिले पाउनु, के पाउनु भएको छ?
यदि हामीले गएका थिएनौँ र उसले न्याय दिन सक्दैन, सरकारले न्याय दिँदैन थियो भनेदेखि हामी यतिकै गुपचुप छापछिप हामी बस्थ्यौँ। हामीलाई यहाँ आएर यसरी बोल्नुपर्ने जरुरी थियो र?
दुर्गा प्रसाई त सुन्नु त यसो हल्ला छ कस्तो छ भने सुन्नु न,
जरुरी थिएन नि। हो, दुर्गा, यहाँ सुन भाइ, तिमी धेरै बोलिरहेको छौ दुर्गा प्रसाईको, यहाँ सुन। दुर्गा प्रसाईले नि जुन नेपाली नागरिक बोल्न नसक्नेको आवाज बोलेको के कुरा गर्छौ? तिमीले काठमाडौँ छोडेर गएका छौ, तिमी जाऊ यो बर्दियाको भित्रभित्र गएर बस, तिमी पहाडी भेगमा जाऊ, जाऊ त पहाडी भेगमा, त्यहाँको अस्तित्व के छ?
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, मेरो एउटा कुरा बढी घटी के हो सुन्नु न। दुर्गा प्रसाई ल्याई अनुसन्धान गरेर तपाईँहरू 2 दिन छोड्नुपर्छ भन्ने आएछन्। राज्य सरकारले 6-7 वर्षसम्म थुन्ने कुरा आइरहेछ, तपाईँहरू 2 दिनमा कुरो।
के थुन्छ? हामी हाल्छौँ मुद्दा, हामी सरकारलाई हाल्छौँ मुद्दा। नेपाली जनताले, नेपाली नागरिकले एउटा सरकारमाथि उसले विरुद्ध अन्याय गरेको छ भने जनताले मुद्दा हाल्न नपाउने कहाँ छ कानुन? कहाँ छ कानुन?
हेर्नुहोस् त, रवि लामिछानेको लागि निकाल्नको लागि रिहाईको लागि कति भिड भयो।
कहाँ छ भाइ? के रवि लामिछाने, रवि एउटा युवा थियो बोल्यो, उसलाई पनि त्यही चौतर्फी घुमाइराखेको छ।
यहाँ त जम्मा 50 जना छ।
अब नि, अब दुर्गा प्रसाई रवि लामिछाने, दुर्गा प्रसाई रवि लामिछाने बालेन यस्ताका लागि गर्छ सरकारले भने नि, अब एउटा सरकारले त्यो दावेदार गर्ला होइन, दुई चारजना पार्टीका झोलेहरूले नराम्रो शब्द बोल्लान्, तर हामी कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ।
घुमा भिडले डराएन नि त, अदालत रिहाई गरेन नि त, राज्य डराएन। हेर्नुहोस्,
यो जनता र यो हाम्रो आवाजलाई नै हामी न्याय दिएरै छोड्छौँ, न्याय लिएरै छोड्छौँ, हाम्रो संयोजकलाई रिहा गरेरै छाड्छौँ। बुझ्नुभयो नि?
तर भिडले त डराउँदैन राज्य जस्तो लाग्छ।
यति गर्दा भएन डराइँदैन, यति गर्दा भएन भनेदेखि नि होइन, हामी यति गर्दा भएन भने पेटीकोटको आधारमा नि हामी नेपाल अल घुमेर नि सिंहदरबार र बालुवाटार हामी घेर्छौँ।
बरु तपाईँहरू आन्दोलनै नगरे छोड्ला छिटो। हेर्नुहोस्, आन्दोलन गर्यो भने झन् न्यायालयले झन् बढी थुन्ने दुःख दिने हुनसक्छ कि।
यो कुनै पनि हालतमा छोड्दिनँ। यो आवाज, यो त हाम्रो जनताको आवाज हो नि, जनताको आवाज हो, यो नागरिकको आवाज हो यो, होइन? यो नागरिकको आवाज दुर्गा प्रसाईले बोलेको हो नि त, दुर्गा प्रसाईले बोल्न नसक्नेको आवाज बोलेको हो।
अनि प्रधानमन्त्रीको तपाईँको 32 अर्बभन्दा बढी लगानी छ भनेर देखाइदिए।
यो आन्दोलन, यो दुईजना आन्दोलन, यो यहाँ सुन भाइ, यो 5जना यहाँ 10जना 20जना मात्रै छन् भनेर हामी डराउँदैनौँ। हामी दुईजना भए पनि आन्दोलन हामी जारी गर्न तयार छौँ। यति कुरा ध्यान दिएर सुन, दुईजना मात्रै भए पनि हामी यो आन्दोलन निरन्तर रूपमा दिन जारी छौँ।
सुन्नु न, तपाईँलाई
हामीलाई दुर्गा प्रसाई छोडेर जनतालाई मुक्ति दिँदैन भने लाचार सरकारलाई हामी मुद्दा हालेर नि प्रत्येक दिदी बहिनीहरू 77 जिल्लाबाट उठेर मुद्दा हालेर यो लाचार सरकारलाई घोडा टेकाएर हाम्रो न्याय मागेर छोड्छौँ।
प्रधानमन्त्रीको 32 अर्बभन्दा माथि कम्बोडियामा लगानी छ भनिदिए, तर हो कि होइन यथार्थ आएन नि त, कुरो छैन भन्छन् प्रधानमन्त्री,
हो, अहिले अनि दिदीबहिनी नाङ्गेको कारण त्यही होइन, प्रधानमन्त्री लगेर कम्बोडियामा पैसा राख्ने, अनि यहाँ दिदीबहिनीलाई चिच्याउन कराउन बाध्य बनाउने, अनि हामीले यो लुगा लगाएको हाम्रो अस्तित्व छ?
छैन भन्छन् त फेरि। सुन्नु त, अस्ति जनसागर के अरे त्यो उसमा सभामा त भने त, जागरण सभामा छैन अरे लगानी, अमेरिकामा पनि छ भन न आदि भन्ने कुरा गर्थे।
हो, छैन भने त्यो शब्द बोल्दा किन संयोजक दुर्गा प्रसाईलाई लगेर थुन्छ त? एउटा समाज र एउटा दिदीबहिनीको हितको लागि बोल्ने मान्छे त्यही शब्द बोलेर दुर्गा प्रसाईले थुनेको होइन।
नाम मिलेन रे, साइन मिलेन रे, भिडियो फेक हो रे भन्ने कुरो तरिकाले समातेर रे।
होइन भनेदेखि एउटा सामाजिक काम गर्ने मान्छेलाई लगेर किन थुन्छ त?
त्यही त, नाम मिलेन, साइन मिलेन, फेक भिडियो हो रे, प्रधानमन्त्रीको इज्जत गुमाउने काम गरे रे भन्ने तरिकाले समात्यो के।
जरुरी छ सरकारले थुन्न जरुरी छ। यसमा यो प्रधानमन्त्रीको इज्जत होइन कि अब केही दिनमा दुर्गा प्रसाई रिहा गरेन भनेदेखि अब इज्जत कहाँ रहन्छ भन्ने कुरा ऊ आफैले बुझ्छ, भनिराख्नु पर्दैन है, ऊ आफैले बुझ्छ।
र तपाईँहरूको पावर चुरी उरी शक्ति सबै हेर्छौँ नि हामी।
पावर होइन, हाम्रो एउटा पहिचान र हाम्रो पहिचान बेचिराखेको छ, हाम्रो अधिकार बेचिराखेको छ, हाम्रो अधिकार हामीले पाउँदैनौँ भने मर्नुभन्दा बौलाउनु ठिक भएपछि मान्छे बौलाएर कुकुर बौलाएपछि के हुन्छ त्यो कुरा राम्ररी बुझ्नुपर्छ। जुन दिदीबहिनी जुन एउटा आफ्नो जन्माएको छोरा पनि पार्टीमा आबद्ध भएर मन्त्री भएको छ नि, तर त्यो मन्त्रीले पनि आफ्नो आमाको वस्त्र कसरी खोलिँदैछ भन्ने कुरा मन्त्रीले पनि सुनेको छैन क्या। यो अवस्था र यो स्थिति, यो परिस्थिति भनेको त्यो आफूले जन्माएको छोरा मन्त्री भए पनि त्यो मन्त्रीले आफ्नो पार्टीको माया गर्छ कि आफ्नो परिवारको माया गरिराखेको छैन। त्यो भएको कारणले गर्दाखेरि दुर्गा प्रसाईले भनेको नेपालमा भएका दिदीबहिनीको आवाज उठाएको हो। नाङ्गिएका दिदीबहिनीहरूको, नाङ्गिसकेका आफ्नो अस्तित्व र आफ्नो इज्जत गुमाइसकेका दिदीबहिनीहरूको आवाज उठाएको हो। यो आवाजलाई हामी दुईजना भए पनि निरन्तर हुन्छौँ। सन्देश जाल विदेश विदेशमा नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने यो कसरी गयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीले सुन्नुपर्छ।
अनि व्यक्तिगत रूपमा तपाईँहरू जस्तो छोरी चेलीको इज्जतको पनि त कुरा होला।
इज्जत, हामीले त इज्जत गुमाइसकेका छौँ त, यत्राको इज्जत के को इज्जत?
होइन पत्रकार भाइ, हामीले पेटिकोट लाएर सिंहदरबार हेर्छौँ भन्दाखेरि हाम्रो इज्जत जान्छ भने अहिलेको भ्रष्टाचारी सरकारले कमरियामा लगेर हाम्रो रगत पसिना बेचेको पैसा थन्क्याएर त्यसलाई चाहिँ लाज घिन हुँदैन।
हाम्रो पेटिकोट लाएर सिंहदरबार हेर्दा हाम्रो इज्जत गुम्छ।
हामीले चाहिँ हाम्रो दुःख गरेर खाएको मान्छे दुर्गा प्रसाईले के बिगार गरेको थियो? एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईलाई थुन्छ भने त्यसले चाहिँ भ्रष्टाचारी सरकारले चाहिँ कमरियामा लगेर पैसा कुम्लाएर लुकाउनु हुन्छ भने यो दुर्गा प्रसाईले सही कुरा बोल्दाखेरि किन समातो? अब हामी सबैलाई समातोस्, लैजाओस्।
यो पेटिकोट लाएर छोरीचेलीको इज्जत जान्छ भन्ने एउटा तिमीले एकदम राम्रो प्रश्न सोध्यौ होइन।
त्यो जान्छ भने हामीलाई पनि थाहा छ।
एउटा पेटिकोट भित्री लाउने वस्त्र पेटिकोट
त्यसले चाहिँ दुर्गालाई रुवाएर
लाएर सिंहदरबार घेर्न बाध्य बनाउँदा चाहिँ प्रधानमन्त्रीको इज्जत रहला?
होला।
देशको प्रधानमन्त्रीको इज्जत रहला? हिजोको दिनमा ज्ञानेन्द्र राजालाई राजा चोर यो देश छोड भन्दा होइन, ज्ञानेन्द्र
देशको प्रधानमन्त्री भएर राम्रो मान्छेलाई थुनिसक्यो, राम्रो मान्छेलाई थुनिसक्यो।
पालो पालो गरी बोल्नु न। एक एकजना बोल्नु न।
अब होइन, रवि लामिछानेलाई थुन्यो, दुर्गा प्रसाईलाई थुन्यो, राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई त फटाफटी थुन्दैछ त।
राम्रो मान्छेलाई कामै गर्न
यो राम्रो सरकार हो, यो राम्रो सरकार हो।
अनि दुर्गालाई मात्र छोड्नु पर्यो कि रविलाई पनि छोड्नु पर्यो आमा?
रविलाई पनि छोड्नु पर्यो नि, ऊ पनि नागरिकको जनता, उसले पनि नागरिकको आवाज उठाएको हो नि।
दुर्गा प्रसाईलाई पनि छोड्नु पर्यो, रवि लामिछानेलाई पनि छोड्नु पर्यो।
उसको पनि ठगी केस थियो भनेदेखि किन चौतर्फी उसलाई पनि घुमाइराखेको छ? उसको सत्य प्रमाण त निकालोस् न, यहाँ सत्य प्रमाण त निकाले भइहाल्यो नि।
रवि लामिछानेको ठगी केस थियो भने अहिलेको सरकारको पनि ठगी केसमा त्यसलाई पनि थुन्न पर्यो। त्यसले कमरिया लगेर थुपारेको धन नेपालमा ल्याउनु पर्यो। हामी जस्तो सर्वसाधारण गरिब दुखी जनतालाई रुवाएको त्यसले, हामी जस्तो बेरोजगारीलाई त्यसले रोजगार दिनुपर्ने ठाउँमा हाम्रो नेपालको जग्गा जमिन बेचेर कति ठाउँको जग्गा बेच्यो, काला पानी बेचेन कि यहाँको के अरे संसार बेचेको छ त्यसले, संसार बेचेर खाएको छ। ललिता निवास बेच्यो, ललिता निवास बेचेर खायो होइन।
हामीलाई जहाँ राख्नु, हामीलाई उसको पैसा
पाले पिलो पाले पिलो
उस्तै सरकार भए गरिब दुखी जनतालाई मिलाउँथ्यो, बेरोजगारलाई रोजगार दिन्थ्यो, हरेक कम्पनीमा कम्पनी खोलेर कारखाना खोलेर रोजगार दिन्थ्यो।
हामीलाई यहाँ सुन्नुहोस् है पत्रकार भाइहरू,
त्यसले पैसा लगेर कमरियामा थुपार्थ्यो।
हामी यहाँ सुन्नुहोस् है, एउटा
यो कमरियाको पैसा यहाँ ल्याउन पर्यो त्यसले।
त्यो कमडियाको पैसा, चप्पल कारखाना, जनकपुर कारखाना, चुरोट कारखाना, यो सबैको कुरा
छानबिन होस् कारखाना। हाम्रो नेपालमा कतिवटा कारखाना छ
देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नु पर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यसको ठाउँमा छ।
हो, छ।
तर यी एउटा मात्रै पार्टीले खायो, त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भरम हो। खाए सबै नेताले खाए होलान्, तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटीकोटले सिंहदरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने समान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला, नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा, यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या।
अनि सुन्याइ गर्नै पर्छ, सुन्याइ गर्नै पर्छ।
यति मात्र हो, अरू केही होइन। यो कुन कुन कारखाना कहाँ लगेर बेच्यो र पैसा कहाँ लगेर राखो भन्ने कुरा र जनताले अहिले कसरी आवाज उठाएका छन्, जनताले यो नाङ्गो भएर किन रोडमा आउनु परेको छ भन्ने बाध्य यो नेपाल सरकारले सुनवाई गर्नुपर्छ।
अब छानबिन हुनै पर्छ, अब छानबिन हुनै पर्छ।
यति मात्र हो।
अहिलेको सरकारले रोजगार दिनै पर्छ बेरोजगारीलाई र छानबिन हुनै पर्छ।
Thank you.
कमरियाको सम्पत्ति यहाँ छानबिन हुनै पर्छ।
यति भन्दै यो दुर्गा प्रसाईको अभियान सेलायो र दुर्गा प्रसाईलाई थुनेर राख्छु भन्ने एउटा सरकारले यो अलिकति पनि नसुनोस्। हामी 10 जना मात्रै भए, दिदीबहिनी भए मात्रै भने सिंहदरबार र बालुवाटारमा अब हामीले आगो बाल्छौँ। 2 दिनभित्रमा मात्र दुर्गा प्रसाईलाई रिहा गरेन भने र नागरिकको आवाज उठाउने एउटा नेपालीको महान छोरो, एउटा नेपालीको महान छोरो र नागरिकको महान व्यक्ति र देशको सरकारलाई देशको अस्तित्व चाहिन्छ र संस्कृति चाहिन्छ, आफ्नो पहिचान चाहिन्छ भनेर चाहिँ एउटा नारा जुलुस उठाइराखेको र एउटा घर गाउँमा एउटा गुन्जिएर बोल्न नसक्नेको आवाज निकालिराखेको एउटा युवालाई सरकारले थुन्छ भनेदेखि नेपाली जनता नाङ्गिसकेका छन्। अब जनताले वस्त्र लाएर हामीले दुई खुट्टा टेकेर हाम्रो नेपाल हो र हामी नेपाली हौँ भन्न पनि हामीलाई लाज भइसकेको छ। यस विषयमा सरकारले यो राम्रोसँगले हाम्रो नागरिकको आवाज सुनवाई हुनुपर्छ। यदि सुनवाई गर्दैन सरकारले भनेदेखि नागरिकलाई नाङ्गाइसकेको छ। अब शरीरमा एउटा वस्त्र पनि नलाइकन हिँड्ने वातावरणबाट कसरी मुक्ति दिलाउँछ, यो तुरुन्तसँगले सरकारले सुनवाई गरेर दिलाउनु पर्छ। यदि दिलाउँदैन र सक्दिनँ म भनेर जनताको हातमा देश दिन्छ र जनताले आफ्नो अधिकार र पहिचानको लागि कसरी लड्नुपर्छ भन्ने कुरा सरकारसँग हामीलाई राम्रो थाहा छ। अब दिदी बहिनी हामी जाग्छौँ, हामी नाङ्गिसकेका छौँ, हाम्रो अस्तित्व हामीले गुमाइसकेका छौँ। अब हामीलाई पेटिकोट लाएर सिंहदरबार जानलाई हामीलाई कुनै ठुलो कुरा छैन। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, लाचार सरकार मुर्दाबाद, नागरिकलाई न्याय दे, नागरिकलाई न्याय दे, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। नागरिक जनता के भन्छन्? नागरिक जनता के भन्छन्? ल, यस कार्यक्रममा यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहे। दुई दिनभित्रमा तुरुन्त दुर्गा प्रसाईलाई रिहा यदि गरेन, नागरिकको आवाज सुन्दैन सरकारले भने दिदी बहिनीको वस्त्र नाङ्गिसकेको छ। अब मैले पटक पटक भनिराख्न पर्दैन होला, नाङ्गो अवस्थामा आएर सिंहदरबार घेर्न बाध्य नबन लाचार सरकार। दुर्गा प्रसाईलाई रिहा गरेर नागरिकलाई मुक्ति छिटो दे। आन्दोलन दुईजनाको भए पनि जारी गर्न बाध्य नबन। दुर्गा प्रसाई रिहा गर, नागरिकलाई मुक्ति दे। धन्यवाद।